आज 2082 साल साउन 4 गतेका दिन हामी घुम्दै घुम्दै आइरहेथ्यौँ। पल्लो राज्य आर्कान्सासबाट चाहिँ घुम्दै यता आउँदा लुइजियाना राज्यको भागमा आएर चाहिँ नि यहाँ चाहिँ लुइजियाना राज्यको श्रिभपोर्ट भन्ने ठाउँमा आएर यहाँ घुम्दैछौँ। यहाँ त्यो डाउन टाउन रहेछ, यहाँभित्र क्यासिनो रहेछ। त्यो क्यासिनो पनि एकछिन हेऱ्यौँ, बस्यौँ। यता धेरैवटा पार्क छ। यता यो चाहिँ नदी, यो नदी रहेछ। यसले चाहिँ पल्लो पल्लो राज्य छुट्याउँदो रहेछ। पुलहरू यसरी बनेको छ। यी यो माथि चाहिँ गाडी पनि कुद्ने, रेल पनि कुद्ने, रेल होला। यस्तो चाहिँ धेरै धेरै छ। ठुलो सहर छ, घुमघाम गर्ने ठाउँ छ, हेर्नलाई पार्क छ, रमाइलो छ। अनि यो खोलालाई चाहिँ रिभर भन्दो रहेछन्। यो खोलाको पानी, यो खोलाको बालुवा सालुवा सधैँ रातो हुन्छ अरे यो, र अहिले पनि रातो देखिन्छ। यस्तो रातो हुन्छ भन्ने यहाँ देखिँदो रहेछ। त्यहाँ किंवदन्तीहरू त्यस्तो छ। अन्त निलो देखिन्छ, यहाँ चाहिँ रातै छ पानी। म त धमिलो होला भन्ने ठानेको थिएँ, तर रातो रातो। अनि वरिपरि यसो बगर जगर अलिअलि बालुवा पनि रातै देखिन्छ। हामी आफ्ना गन्तव्यतिर जाँदैछौँ। अहिले एकछिनमा अलिकति ऊ तल छाँगो हेरेर। यही छ भने एकछिन उठ्छौँ। हामी घुम्दै घुम्दै आयौँ। यहाँ पानीको झरना, यो पानीको झरना यसरी रहेछ। यसरी राम्रो गरी बनाएको छ यो बनाएको। यतापट्टि यो कमलको जस्तो फुल बनाएर चाहिँ राखेको थियो। 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा छन्। 13वटा छन्। यो बनाएर यहाँ राखेको छ। यो झरना चाहिँ बनाएकै हो। पानी चाहिँ निकै छ, निकै छ, बनाएको हो यो। राम्रो छ, हेर्न लायकै छ। अब यो अमेरिकाले के भने पैसा लिने ठाउँ बनाएर चाहिँ गरेको छ। पानी र खाली ठाउँ भेट्यो भने त्यो पानी पनि अब देश बनाउन पानी नै चाहियो। पानीको चाहिँ साह्रै प्रयोग गरे सरकारै भयो। यो खेल त ढाइस जस्तै त रहेछ।